मैले मेरो छोराछोरीलाई नि खास नेपालमा बस्ने मेरो मनस्थिति नै छैन।
नमस्ते।
सो अङ्कल, यो अहिलेको नेपालको जुन सिनारियो छ नि होइन, यो हेर्दा चाहिँ तपाईँलाई अबको युवाहरू चाहिँ नेपालमै बसेर पढेर नेपालमै आफ्नो फ्युचर बनाउँदा हुन्छ कि बाहिरै उनीहरूको फ्युचर छ, भविष्य बनाउनु चाहिँ बाहिरै नै जानुपर्छ, के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
तपाईँलाई अहिले जुन देखिराखेको जुन अहिले जुन विदेशको र यहाँ हाम्रो नेपालको बारेमा म के भन्छु भने, म एउटा प्रौढ 60 वर्ष कटेको मान्छे हुँ। मेरो दुई दुईवटा छोरो छ। अहिले यो छोरो हाम्रो नेपालमा जन्मेको मात्र हो, यिनीहरू जम्मै विदेशी नै हुन्। नेपालमा उनीहरूको केही भविष्य नै छैन भने नेपालमा के बसोस् त?
युवाहरू त नेपालमा बसेर के नै रहेछ र, विदेशै लागे हुन्थ्यो जस्तो लाग्छ मलाई त। यो माहौल हेर्दाखेरि, यो देशको स्थिति हेर्दाखेरि, यहाँका नेताहरू देख्दाखेरि है, अनि त्यही भएर अब हाम्रो बच्चाहरूदेखि लिएर हाम्रा भोलिका पुस्ताहरू पनि यो देशमा बसेर केही गर्ने, आखिर गरेर नि केही नहुने, हामीले पनि छोराछोरीलाई गरिदिएर पनि छोराछोरीलाई केही होला जस्तो नि छैन। त्यही भएर विदेशतिरै गइदिए हुन्थ्यो।
देशको अवस्था हेर्दा चाहिँ नेपालमा खासै त्यति राम्रो देखिएको छैन। अब यो देशको अवस्था नाजुकले गर्दाखेरि चाहिँ अब युवा चाहिँ विदेशीकै जस्तो ठिक लाग्छ मलाई चाहिँ। त्यो हिसाबमा देश त्यति राम्रो सङ्कटमा छैन कि अहिले, त्यो भएर।
हजुर।
अब विदेशै गएर मात्रै राम्रो हुने चाहिँ होइन। नेपाल छोडेर पर गएर अर्काको देशमा गएर जीवन कटाउँदैमा चाहिँ त्यो राम्रो हुने होइन है। मलाई चाहिँ के लाग्छ भने नेपालमै नै तपाईँको चाहिँ बसेर आफ्नै देशमा गरेको चाहिँ त्यो नै सबभन्दा राम्रो लाग्छ, मेरो चाहिँ त्यस्तो लाग्छ।
हस्, धन्यवाद हजुर। Thank you, thank
किनार लगाइदेऊ।